सुशीला कार्कीका टाउकामा हालिदिए। र जो गए पनि यहाँ तपाईँको कृष्णजी आएर प्रधानमन्त्री भयो भने पनि यो संविधानमा प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुरबाट भन्दा बढी भ्रष्ट हुन्छन्। त्यसैले मैले यो संविधान अन्तर्गत प्रधानमन्त्री हुन जाने मान्छेले पनि सोच्नुहोस्, यो संविधान अन्तर्गत प्रधानमन्त्री नियुक्ति गरिदिने मान्छेले पनि सोच्नुहोस्। एक छेला भन्नुहोस्, संसद आक्रमण गरेपछि त्यो संसदीय व्यवस्था भन्न परे होइन, 886 संसद भन्न परे होइन, संसदले गरे काम भन्न परेको, अनि त्यही संसद अन्तर्गत त्यही संसद चाहिँ राखेर त्यही संसदलाई डिजल्भ नगरिकन कुलमानले अथवा चाहिँ तपाईँको सुशीला कार्कीले अथवा बालेनले के गर्न सक्छन्? गर्न त केही पनि सक्दैनन्। अनि राष्ट्रपति कार्यालय चाहिँ जनताले डराए, अनि त्यही राष्ट्रपतिले चाहिँ फेरि त्यस रक्षा गर्न सक्छ, राष्ट्रपतिले सही निर्णय गर्छ भनेर अनि त्यो राष्ट्रपति राखेर हुन्छ। त्यो अख्तियार चाहिँ डराए, अनि त्यो अख्तियारका आयोग त यी जम्मै चाहिँ सिद्ध्याउनुपर्छ जनताको अपेक्षा बमोजिम, नयाँ नयाँ मान्छेबाट ल्याउनुपर्छ। गर मौका त दिएको हो नि। अनि एक खालका मान्छेले चाहिँ सधैँ मौका पाइराख्ने, एक खालका मान्छेले चाहिँ मौकै नपाउने भन्ने जुन अहिलेको चाहिँ परिस्थिति छ, यो संविधानभित्र समस्याको समाधान खोज्ने त्यो गलत काम हो। यसले समस्या समाधान हुँदैन र यो समाधान यसरी नै समाधान खोजियो भने योभन्दा ठुलो विद्रोह हुन्छ। त्यसले कसले कहाँ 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 पुर्याउँछ, त्यो बाटोतिर नलागौँ, त्यो बाटो गलत बाटो हुन्छ। देशको अस्तित्व, राष्ट्रिय एकता कायम गरौँ, जम्मैले देश सम्झ्यौँ न एकमुठी बाटो लिएर। जेनजीवालाले पनि सम्झ्यौँ, काङ्ग्रेस कम्युनिस्टले पनि सम्झ्यौँ, ए तिमीलाई यत्रो विदण्डा किन गरेछन् त? शेरबहादुर देउवाले, आरजु देउवाले मनमा नै सम्झिनु पऱ्यो नि। उहाँको त पैसा राख्ने र तपाईँको चाहिँ घर गहना राख्ने र डलर राख्ने त ढिकुटी नै रहेछ, सुरुङ रहेछ।
छुट्टा छुट्टै सुरुङ रहेछ,
सोच्नु पऱ्यो नि त किन? अब यो घटनाले एउटा के भयो भने अब पदमा जाने मान्छेले पनि जथाभावी जसले अथाह जहाँबाट भेटिन्छ त्यहीँबाट पैसा कमाउनुपर्छ भन्ने जुन सोचाइ थियो त्यो पनि चाहिँ गलत सोचाइ रहेछ। अब त मान्छेले त सोचो, हरेक जनताले त हिसाब किताब राख्दो रहेछ। त्यो हिसाब किताब यो संविधानभित्रै भएको भए त्यहीँबाट अख्तियारबाट उजुर गरेर समाधान गर्थ्यो, अदालतमा मुद्दा हालेर समाधान गर्थ्यो। नभएपछि न अनि यो बाटो लागेको हो, राखो बोकेर हिँड्यो जनता।
नभएपछि राँको बोकेर मान्छे घरमा पस्यो।
त्यसैले जहिले पनि एउटा चाहिँ हाम्रो नेपाली जनताको कहावत छ, बिरालालाई ढोका झ्याल खोलेर कुट्नु छ अरे। बिरालालाई झ्याल ढोका थुनेर कुट्नुभयो भने एकछिन त भाग्न खोज्छ अनि चाहिँ घाँटी नै समाउन आउँछ बिराला कुट्ने मान्छेको। यहाँ त बिरालालाई कुटेर तपाईँको चाहिँ ढोका थुनेर कुटियो। जाहिर खान जाउँ काङ्ग्रेस कम्युनिस्ट बाहेक अरूले पाउँदैन, न्यायाधीश हुन जाउँ काङ्ग्रेस कम्युनिस्ट बाहेक अरूले पाउँदैन, पैसा नखुवाई पाउँदैन, अख्तियारमा जाउँ पहिले लगेर पोको बुझाउनुपर्छ। हेर्नुहोस् त यी तिनवटा जुन शेरबहादुर अहिले केपीको त त्यो उसले चाहिँ कति सम्पत्ति प्रचण्डको, शेरबहादुरको हेरौँ त सबभन्दा ठुलो राजनीति सात सातचोटि प्रधानमन्त्री भएको हालत,
शेरबहादुर र अहिलेका ऊर्जा मन्त्री।
ऊर्जा मन्त्रीको हालत, अनि त्यहाँ चाहिँ सशस्त्रको गार्ड बस्छ नि उनका, तीभित्र गैर कानुनी काम हुँदो रहेछ, डलर राखिँदो रहेछ। भन्नुहोस् त नेपालको सशस्त्रहरूले अथवा सुरक्षा निकायले व्यक्तिले त डलर राख्न पाउँदैन, त्यो गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति तपाईँ हामी तलब खाएर तपाईँको ट्याक्सको पैसाले तब खाएको सेना प्रहरी अथवा सशस्त्रले गार्ड दिएर बस्दो रहेछ। त्यो गार्ड दिने मान्छे यहाँ डलर राख्न पाउनुहुन्न, डलर त गैर कानुनी हो, यसरी अकुत सम्पत्ति कमाउन पाइँदैन भनेर त्यसले हेरिदिएको भए त यो समस्या आउने थिएन नि। त्यसैले मैले चाहिँ के दिएको भने यो संविधानभित्र अहिलेको समस्याको समाधानको कुनै पनि बाटो छैन र यो संविधानलाई स्वीकारेर म समस्याको समाधान गर्छु भनेर कसैले कोसिस नगरे हुन्छ। म चाहिँ किन भ्रष्ट
अब बालकृष्ण सर, तपाईँले यो भन्नुभयो त संविधान नै यो प्रश्न हो, समस्या हो, यही संविधानबाट समाधान निस्किँदैन भन्ने तपाईँको कुरा रह्यो। तर अब संविधानलाई कोल्याप्स गर्ने हो भने, संविधानलाई च्यात्ने हो भने या संविधान नमान्ने हो भने फेरि संवैधानिक सङ्कट पनि त आउँछ।
होइन,
अर्को संविधान तुरुन्तै बनाउने अवस्था कसरी रहन्छ?
यस्तो छ के हो भने यो होइन संविधान मेन त हुँदैन।
संविधानविहीन मुलुक त राख्न मिल्दैन होला नि त।
यस्तामा संसारको प्र्याक्टिस हेर्दा दुई किसिमको प्र्याक्टिस देखिन्छ। एउटा सेनाले अन्तरिम संविधान बनाउने, एउटा चाहिँ यसले खारिज गरेको पुरानो संविधानलाई पुनर्बहाली गरिदिने, अनि त्यसलाई टेकेर ट्र्याकमा ल्याउने, चुनाव गराउने, अनि त्यो संविधान अथवा नयाँ संविधान जनताका जनप्रतिनिधिले बनाउन सक्छन्।
अब त
जनप्रतिनिधि पुर्याउनेसम्म चाहिँ पुरानैलेबाट टेक्ने र 47 सालको संविधान फेरि जनतैले दिएको संविधान हो।
अहिले संविधान दिन सक्ने कसैको हैसियत छैन। राजा छैनन्, राजाले संविधान दिन्थे, अरू व्यक्तिले दिएर हुँदैन। एउटा संसारको प्र्याक्टिस चाहिँ सेनाले आदेश जारी गरेर केही समयका लागि त्यो संविधान निलम्बन गरेर अर्को गर्ने केही सेना भएका देशमा त्यस्तो प्र्याक्टिस छ, नभएको होइन। बङ्गलादेश र श्रीलङ्कामा संविधानमा समस्या थिएन, त्यहाँ चाहिँ मान्छेमा समस्या थियो, त्यो क्रान्ति गरे, मान्छे हटाइदिए, अर्को मान्छे आयो। यहाँ चाहिँ संविधानमा समस्या भएको कारणले, संविधानप्रति मान्छेको रुष्टता भएको कारणले यो संविधानमा समस्या छ। त्यो संविधानको समस्या समाधान गर्ने बाटोमा लानुपर्छ र हरेकले याद गर्नुपर्छ, राष्ट्रिय एकता तलमाथि नहोस्, देश तलमाथि नहोस्, देश र जनताले दुःख नपाउन्।
अब तपाईँले
र अहिले भन्नुहोस् न, यो जति विदण्डा काठमाडौँमा भोलिपल्टबाट आगजनीका घटना घटे, आन्दोलनले आगजनी गरे, आफ्नो ठाउँमा छ। यो दमकल छ हामीसित, देशभरिमा दमकल छ। फागुन चैतमा मात्रै आगजनी भएका बेला मात्रै दमकल पठाउने, अरू बेलामा त्यत्र 20-50 वटा दमकल काठमाडौँ महानगरपालिकासित छ। आन्दोलनकारीले आगो लाएर गए त दमकल आएर निभाउनु पो पर्छ त। अहिलेसम्म सिंहदरबार किन दमकल आउँदैन? सर्वोच्च अदालतमा एउटा दमकल आएको देखेँ, त्यो दमकल पनि ललितपुरको नगरपालिकाको दमकल हो। अब त्यो चाहिँ फेरि अहिले म कसैलाई अभियोग लाउँदिनँ, त्यो जुन यो घटना कसका कमजोरीका कारणले भयो भन्ने एउटा आयोग भन्छ, त्यो आयोगले यो विषय छानबिन गर्छ। दमकल प्रयोग किन भएन, एकैचोटि त्यहाँ किन गोली हानियो, गोली हान्ने परिस्थिति थियो कि थिएन भन्ने कुरो चाहिँ त्यो आयोगले बनाउँछ। अहिले म यसलाई दोष दिने, उसले गरौँ भन्ने भन्दिनँ। त्यसैले यसलाई व्यापक छानबिन गर्नुपर्छ। यो चाहिँ यसै अवस्थामा राखिदियो भने झन् देश समस्यामा पर्छ।
अब बालकृष्ण सर, यो तपाईँले भन्नुभयो, तर अब अहिलेका दलहरू र दलका केही नेताहरू, युवा नेताहरू र सांसदहरू के भनिरहेका छन् भने यो संविधानलाई नै टेकेर, यो संसदलाई नै टेकेर समाधान निकालौँ भन्ने अपिल गरिराखेका छन्। कहाँ कहाँ बसेर हो, जे होस् सामाजिक सञ्जालमा भिडियो मार्फत भिडियो सन्देश जारी गरेका छन्। हुन त उनीहरूले यो सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेका थिए, तर अब अहिले उनीहरू लुकेर गोप्य स्थानबाट, सुरक्षित स्थानबाट अनलाइनलाई प्रयोग गरेर, फेसबुकलाई प्रयोग गरेर भिडियो सन्देशहरू जारी गरिरहेका छन्।
उनीहरूलाई नै चाहिँदो रहेछ।
अब संसद विघटन हुनुपर्छ भन्ने एक सूत्रीय माग छ जेनजी समूहको, यता संसदबाटै समाधान खोजौँ भन्ने दलहरूको अपिल छ। अब तपाईँ के भन्नुहुन्छ यो समाधान?
अब यो चाहिँ के हो भने नि, संसदले र यो सिस्टमभित्रका एजेन्सीले यो समाधान गरिदिएको भए, जनताको अपेक्षा संसदले पनि पुरा गरेको भए, जनताको अपेक्षा सर्वोच्चले पनि पुरा गरेको भए, जनताको अपेक्षा अख्तियारले पनि पुरा गरेको भए यो समस्या आउने थिएन।
अब तपाईँले त संविधानमाथि नै भन्ने कुरा आउँदाखेरि त गम्भीर प्रश्न भयो।
अब जेका कारणले समस्या आयो, अब त्यसलाई समाधान, त्यसका कारण त्यो चाहिँ राखेरै समाधान गरौँ भनौँ भने त्यो रोग निको हुन्छ। उदाहरणका लागि तपाईँको शरीरमा एपेन्डिक्स बढो, एपेन्डिक्स हुन्छ, तर त्यसले बढ्नु हुँदैन, सुनिनु हुँदैन। एपेन्डिक्स बढेको तपाईँले थाहा पाएपछि 5-10 घन्टामा अपरेसन गर्नु भएन भने एपेन्डिक्स के हुन्छ भने ब्रस्ट हुन्छ। त्यो एपेन्डिक्स मेरो अङ्गको, मेरो शरीरकै अङ्ग हो, यो अङ्गलाई म काटेर फ्याँक्दिनँ भन्नुभयो भने तपाईँ मर्नुहुन्छ। यी रोग हुन् नि त, यिनीहरूलाई मौका दिएको हो नि नेपाली जनताले, किन पुरा गरेन त? यो संविधानले शेरबहादुरका घरमा के के चिज राख्न दिँदो रहेछ, यो संविधानले केपी ओलीका घरमा के के राख्न दिँदो रहेछ, यो संविधानले यी नेताका घरको जुन सान रबाब त देख्नुभयो नि,
देखियो, झलझली सुरुङ देखियो।
झलझली देखियो नि, कसको उपलब्धि हो त? यही संविधानको उपलब्धि हो नि। यो हो, उनीहरूले चाहिँ यही संविधानलाई यो चाहिँ भ्रष्टाचार र तपाईँको व्यतिथिको माध्यम बनाउँछन्।
अर्थमन्त्रीकामा त अझ पैसा गन्ने मेसिनै रहेछ।
मैले पहिले पनि भनेको थिएँ जस्तो लाग्छ, ओलीजीकामा के अरे के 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 एकजना वज्राचार्य हुनुहुन्छ, उहाँका 2-3 वटा थिए जस्तो लाग्छ मलाई त्यो त।
तपाईँले ओलीजीकामा भन्नुभएको थियो,
ओली प्रधानमन्त्री हुँदा
ओलीका दुईटा थिए मेसिन पैसा गर्ने भन्ने तपाईँले सुन्नुभएको थियो र यो तपाईँले सार्वजनिक गर्नुभयो।
भन्ने मैले पनि सुने,
अहिले चाहिँ मेसिन भेटियो नै अर्थमन्त्री।
भेटियो हेर्नुहोस् त, सुकुम्बासी प्रधानमन्त्री। अनि यो सिस्टमबाट यिनको पहिले कति सम्पत्ति थियो, यिनी पहिले सुकुम्बासीबाट जग्गा पाएका थिए, त्यसपछि यो यिनको कमाइ के हो, यो संविधान र यो सिस्टमले छानबिन गर्न सक्छ।
छानबिन गर्ने भए त यसरी हुँदै हुँदैन थियो नि। हरेक नेताले तपाईँको सम्पत्ति विवरण दिएको छ। अब यही दिएको र यही लुगाउनलाई जसरी 46 सालमा अञ्चलाधीश अफिसमा आगो लगाइयो, अहिले त्यही कारणले तपाईँको चाहिँ सिंहदरबार र अदालतमा आगो लगाइयो, नगरपालिकाले तपाईँको दमकल पठाएन।
र स्थानीय नगरपालिका वडाहरू सबै देशभरि नै डढाइएको छ।
डढाइयो त दमकल त डढाएको छैन नि त, किन आएन त? वडा यति ठुलो भ्रष्टाचारका अखडा थिए जस्तो भन्नु न, जनताले जुन जुन निकायप्रति जनताको असन्तुष्टि थियो, जुन जुन निकायले राम्रो काम गरेन तिनी प्रहार गरो। वडा कार्यालय प्रहार गरे, नगरपालिका प्रहार गरे, प्रहरी प्रहार गरो, यो जम्मै तपाईँको भ्रष्टाचारको चाहिँ नियन्त्रणमा हुने। धन्न सेनालाई जीवित राख्यो अहिले, सेनाले चाहिँ त्यति गलत गरेका छैन भन्नेमा लगे जनताले। भनेपछि जहाँ जनताको असन्तुष्टि छ, एपेन्डिक्स दुखेको छ, तपाईँले त्यसलाई झिकेर फ्याँक्नु भएन भने तपाईँ बाँच्नुहुन्छ, बाँच्नुहुन्न। उनीहरूको त स्वाभाविक हो। फेरि हिजो पञ्चवालाले पनि पञ्चायतको संविधान चाहिँ राखिदिउँ ल, काङ्ग्रेस र कम्युनिस्ट आऊ भने होला, 47 सालको पनि त्यही कुरो भयो होला। तर अहिले त के हो भने उनीहरूलाई राखेर त समस्या समाधान आउँदैन। अब फेरि यो युवा शक्तिको दुरुपयोग भएर यो रगतले खोजेको परिवर्तन भएन भने ठुलो विद्रोह हुन्छ। ती जेन्जी ग्रुप त्यसै बस्नेवाला छैनन्, उनीहरूको रोजीरोटी छैन, कुनै ठाउँमा तपाईँको रोजगार पाउँदैनन्, कुनै कार्यालय निष्पक्ष छैनन्, कुनै कर्मचारीले बिना पैसा काम गर्दैनन्। त्यो जेन्जीले बुझेको छैन र युवा जगतले त्यो हामी पनि दैनिक रूपमा भोगिराखेका छौँ। त्यसैले म के भन्छु भने आन्दोलनको माग बमोजिमको संरचना बनाऊ, आन्दोलनको मागलाई सम्बोधन गर्ने गरी अगाडि बढो, यो अगाडि होला। होइन अब फेरि यसै गजाक भुज्याङ गर्ने सब भाग्छन् ती जय नेपाली। यही भन्नुहोस् न, 7 साल पनि हामीहरूले सम्झौतामा क्रान्ति टुङ्गायौँ गयो, 46 सालमा पनि सम्झौतामा टुङ्गायौँ, उपलब्धि गयो। 62-63 सालमा माओवादीले यो संसदीय व्यवस्था भने त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था भन्थ्यो। जब परिवर्तन भएपछि 7 दल र प्रचण्ड बिचमा यो कुकुरको मासु बेच्ने पसलको भागभन्डा भयो। तिमी यति पर्सेन्ट कुकुरको मासु खाऊ, एउटा टाउको देखाऊ, खसीको राजखानी देखाऊ, म पनि बेच्न त कुकुरकै मासु बेच्छु, तर तिमीले टाउको देखाऊ म चाहिँ राजखानी देखाउँछु भनेर त्यो पसल चलाउन समस्या चाहिँ भागभन्डा भएको कारणको समस्या होइन, मौका दिएका होइन नेपाली जनताले भने अब पनि फेरि त्यही परिस्थिति, जम्मै भागभन्डा, जम्मै ठाउँमा भागभन्डा, अहिले पनि फेरि भागभन्डा,
जेमा पनि भागभन्डा, अदालतमा भागभन्डा, युनिभर्सिटीमा भागभन्डा, अनि पैसामा बिक्री गर्ने पद, वार्ड अध्यक्षदेखि सांसदसम्म पैसामा बिक्री गर्ने,
हरेक पद बिक्री। एउटा मेयर 5 करोडमा बेचेको मलाई थाहा छ,
अनि लगेर पैसा चाहिँ भण्डार बनाएर थुपार्ने,
अन्डा राख्ने, बाहिर पुलिसले गाड बस्ने।
गाड बस्ने।
हेर्नुहोस् त, गैर कानुनी काम, त्यहाँ अकुत सम्पत्ति कमाएर ल्याएर राखेको छ, पैसा सेना र प्रहरी गाड बस्छ।
तर अब हामी त्यसो गर्दैनौँ, सुध्रिन्छौँ भन्दैछन् गगन थापा।
त्यो त यो चाहिँ के हो भने यो होइन, यो चाहिँ जडियाले उसलाई थाहा छ जाँड खानु हुँदैन, बेलुका जाँदा श्रीमतीले कराउँछ भन्ने, अनि बेलुका भट्टीमा बसेर लु आज चाहिँ एक ताल झैँगाइहालौँ, योभन्दा पछाडि चाहिँ म खान्न भनेर कबुल गरेर क्रिया गरेर जाँड खान बस्छ।
अब संसदलाई नै टेकौँ, संविधानलाई टेकौँ भन्दैछन्।
फेरि भोलिपल्टको कर्म त्यही हो। फेरि उसलाई त्यो बेला आएपछि उसको शरीरले त्यो अल्कोहल माग्छ, अल्कोहल माग्दालाई चाहिँ फेरि भट्टीमा जान्छ, अब आज चाहिँ खाइहालौँ, आज अलिअलि चिसो चिसो भयो, यो वातावरणले पनि एकदम चाहिँ च्यालेन्ज गरो, अब आज चाहिँ खाउँ, भोलिबाट चाहिँ खान्न भन्छ। त्यसरी गर्दा गर्दै त्यसको जिन्दगी जान्छ। यी नेताले अब हामी यस्तो गर्दैनौँ भनेको यो त रक्सियाले रक्सो खान्न भन्नु र नेताले भ्रष्टाचार गर्दिन भन्नु यो व्यवस्थामा एउटै हो। त्यो बेकार त्यो पत्याउने कुरो कति वर्ष भयो त मौका, 46 सालदेखि यिनै छन् होइन, 62देखि यिनै छन् होइन।
तर अब संसद विघटन कसरी हुन्छ त? कसले गर्छ यो?
संसद विघटन त सेनाले गर्नुपर्छ। यो अघि मैले भने नि, यो इमर्जेन्सी कुरो हो। यो एकछिनलाई भन्नुहोस्, सेनाकामा जम्मै गएर किन वार्ता गर्दैछन्? सेनाले प्रधानमन्त्री नियुक्ति गर्न सक्दो रहेछ नि। हिजो राजा त संवैधानिक थिए नि, जम्मैले गएर राजालाई संसद पुनर्बहाली गर किन भने? राजा हिजो संसद पुनर्बहाली गर्ने हैसियत थियो, राजा त संवैधानिक, प्रधानमन्त्रीले जे भन्थ्यो त्यही गर्नु पर्थ्यो राजाले। तर राजाबाट पुनर्बहाली गरेको अधिकार थियो त राजाको। यिनीहरूले आफैले विघटन गरेको संसद आन्दोलनबाट राजाकै मुखबाट पुनर्बहाली गर्नु पर्यो। अहिले सुशीला कार्की, तपाईँको हर्क साङपाङ, बालेन जो जो हुन् सेना कहाँ गएर कुलमान लगायत मलाई हजुर प्रधानमन्त्री पाउँ भनेको प्रधानमन्त्री दिने हैसियत रहेछ नि त सेनासित, नभए किन गएका त वार्ता गर्न?
कुलमान
सार्वभौम सत्ता त अहिले सेनामा रहेछ।
अनि त्यो जब गयो भनेपछि त उसले नियुक्ति गर्न सक्दो रहेछ नि त। यो सङ्कटका बेलाको कुरो है यो, फेरि जम्मै होइन। र अहिले फेरि राष्ट्रिय एकता पाउनका लागि देशभरिमा सेनाको अर्डर मानौँ है। सेना पनि भरिभरि सशस्त्रका प्रहरीका उसलाई जम्मै सेनामा कभर गरेर पुरै शान्ति सुरक्षा कायम गर्नुहोस्। अहिले शान्ति सुरक्षा कायम गर्न सक्नु भएन र तथा अन्यथा केही भयो भने त्यसको जिम्मा फेरि सेनालाई लाग्छ। अहिले सेनाप्रति जनताको धारणा राम्रो छ, सडकमा आएको पनि स्वागत गरेका छन्, सेनाले भनेको पनि मानेका छन्। शक्ति पुग्दैन भने हिजो तपाईँहरूबाटै फोरेर लगेको सशस्त्र, त्यसलाई सेनाको ड्रेस लगाइदिए भएन? त्यो पुलिसलाई पनि त सेनाको ड्रेस लाएर भएर लिएर हिँड्यो भने भइगयो त सिद्धियो।
सेनाको ड्रेस र सेनाको हतियार दिए भइगयो नि,
त्यसैले अहिले देश जोगाउने सेनाको देश जोगाउने अहिले जिम्मै सेनाको हो, जमानले मानेका पनि छन्।
फोर्सको कमी हुँदैन,
जसरी प्रहरीको हरेक जमिनको चाहिँ कार्यालय डढाए, सेना किन डढाएन त? किनभने सेनाले गलत गरेको रहेछ, उता कुनै राजनीतिमा संलग्न थिएन, प्रहरी त जम्मै पार्टीका भातृ सङ्गठन थिए, पैसा बुझाएर नियुक्ति पाउने।
पैसा बुझाएर आइजिपी हुने हो नि त।
त्यसैले अहिले देश सेनाको जिम्मामा छ। उनीहरू माग्न गएका कारणले अधिकार रहेछ सेनालाई, अधिकार नभएका ठाउँमा त माग्न जाँदैनन् नि। हिजो भन्दा चाहिँ यिनीहरूले राजा संवैधानिक भने त्यही राजाका हातबाट पुनर्बहाली गरेर त्यही राजालाई खोजिदिए। हेर्नुहोस् है, भनेपछि राजासित अधिकार रहेछ नि। अहिले त्यो अधिकार सेनासँग छ। बरु के गरौँ भने अन्तर्राष्ट्रिय जगतलाई पनि परिस्थिति, हाम्रो दुईटा देशको फरक परिस्थिति, उत्तर एक खालको छ, दक्षिण एक खालको छ, तिनटा देशको चाहिँ ऊ छ, असंलग्न र परराष्ट्र नीति, एउटा निष्पक्ष मान्छे र नेपालको अहिलेको चाहिँ देश, तीन देशलाई सन्तुलन गराउन सक्यो भने मात्रै यो देश चल्छ। चाइना, भारत, अमेरिका, यो तिनटा देशलाई सन्तुलन राख्न सक्ने हैसियत कसैमा छ भने त्यो निर्दलीय व्यक्ति, कुनै दलमा नलागेको व्यक्तिलाई मात्रै सक्छ। काङ्ग्रेसमा लागेको मान्छे भारतको झन्डा बोकेर हिँड्छ, कम्युनिस्टमा लागेको जङ्गा चिनको झन्डा बोकेर हिँड्छ, चिनको झन्डा बोकेर आउने मान्छे आयो तपाईँको भारतलाई चित्त बुझ्दैन, भारतको झन्डा बोकेर आउने मान्छे आयो चिनलाई झन्डा बोक्दैन। त्यसैले नेपालको राष्ट्राध्यक्ष दलविहीन र चुनावबाट नआउने राष्ट्राध्यक्ष मात्रै यहाँ फल ऊ हो। र जति जतिखेर नेपालका घटना, ठुल्ठुला मेजर राजनीतिक घटना घटे, हाम्रा देशका नेताले अथवा राजाले चीन भ्रमण गरेपछि मात्रै घटे। मदन भण्डारी चीन भ्रमण गरेपछि मरे, राजा वीरेन्द्रको वंशनाश चीन भ्रमण गरेपछि भयो। हेर्नुहोस् है, अहिले चाहिँ केपी शर्मा ओली चीनमा गएर तपाईँको 50वटा कुरा गरेर फर्किने बित्तिकै भाँडो भयो।
परेड हेरेपछि
सन्तुलन मिलाउन सकेन। आकाशमा उड्ने प्लेन हावाको सन्तुलन मिलाउनुपर्छ। हावाको अलिकति र दुईटा पखेटाको सन्तुलन तपाईँले बिगार्नुभयो। अहिले यो तिनवटा देशको सन्तुलन तपाईँले बनाउन सक्नु भएन। बनाउन नसकेपछि प्लेन क्र्यास भयो। अब त्यो रोगलाई निको कसरी पार्ने त? हिजो राजा ज्ञानेन्द्र पनि चीनलाई बोकेर एकदम सार्कमा ल्याएर आउँछु भन्ने बित्तिकै जागिर गयो। भनेपछि यहाँ केही कुरो त छ। फलान ठाउँमा मन्दिरमा जाने बित्तिकै मरिहाल्छ मान्छे, भनेपछि मन्दिरमा केही शक्ति रहेछ नि। त्यसैले यसका लागि त्यो काम पनि नगरौँ। कसैतिर यो चाहिँ भन्नुहोस् न, हिजो राजा पनि चाइनिज कार्ड खेल्दाखेरि चाहिँ राजाको जागिर गयो, अहिले केपी शर्मा ओलीको जागिर पनि चाइनिज कार्ड खेल्दा गयो। जागिर मात्रै गएन, देशले सफर गर्नु पऱ्यो, हामी नेपालीले सफर गर्नु पऱ्यो। यत्रो चाहिँ तपाईँको हाम्रा सम्पत्ति चाहिँ नोक्सान भए, कसैलाई केही चिन्ता छैन, सब कुदेका छन् प्रधानमन्त्री हुन। यही हो त खोजी प्रधानमन्त्रीलाई सुशीला कार्कीले दिने जनताको अपेक्षा पुरा गर्नुहुन्छ, तपाईँकै विरुद्ध आँचुलो लाग्छ। पहिले साधन ठिक चाहियो।
हिजो उनै प्रमुख रहेको सर्वोच्च अदालत, उनी प्रधान न्यायाधीश रहेको सर्वोच्च अदालत अहिले आगो लागेको छ।
अदालत आगो लाग्यो हो। अब उहाँको योग्यता क्षमता त अदालत, ऊ प्रधानमन्त्री हुन हिँडेकै छन्
तर उनी प्रधानमन्त्री हुन ब्यारेक धाइराखेको
ब्यार हो। अब सुशीला कार्कीको क्षमताभरि अरू छोडिदिउँ 50वटा, त्यही अदालत मात्रै सुधार गरे भए हुन्थ्यो नि त। उहाँले 7-8 वर्ष त मौका पाउनुभयो, उहाँले राम्रो गर्नुभयो त। अहिले सामाजिक सञ्जालमा तमाम आइरहेछ, राति 12 बजे पार्टीका कार्यकर्तालाई लगेर वर्षमा 15 रमेश लेखकको घरमा न्यायाधीश नियुक्ति गरेर आउनुभयो उहाँ।
आउनुभयो, पार्टीको भर्ती केन्द्र बनाउनु भयो।
अब उहाँ त सामाजिक भर्ती केन्द्र बनाउनु भयो। अब अहिले फेरि उहाँले सामाजिक सञ्जालमा म त भारतीय एकदम छोरी, मेरो लोग्ने पनि भारतीय, फलाना त मेरो भाइ जस्तै थिए भनेर पुरै भारत भक्ति गाउन थालिसक्नुभयो। अनि मान्छेलाई झन् शङ्का आयो, अब कुरो त गडबड छ के हो। र फेरि उहाँको एकदम विकास प्रगति पनि राम्रो राम्रै चाँडो, फेरि मान्छे खराब होइन है, अरू बजारमा देखिएका भन्दा अपेक्षाकृत राम्रै मान्छे हो, तर राम्रो मान्छेले पनि साधन राम्रो पायो त्यो गन्तव्यमा पुग्छ भन्नु न। तपाईँ राम्रो पत्रकार, क्यामेराम्यान पनि फर्स्ट क्लास छ, राम्रो छ, तर यो क्यामेरा बिग्रेको छ, तपाईँको पत्रकारिता चल्छ? तपाईँलाई पत्रकारिता चलाउन त क्यामेराम्यान पनि ठिक हुनु पऱ्यो, पत्रकार सोध्ने पनि एङ्कर पनि ठिक हुनु पऱ्यो र क्यामेरा पनि ठिक हुनु पऱ्यो। अब मैले सुशीला कार्कीको तपाईँको क्यामेरा ठिक छैन है, यो क्यामेरा बोकेर पत्रकारिता गर्छु भनेर हिँड्नुभयो भने तपाईँको हालत केपी जस्तो हुन्छ। बरु सेनालाई भन्नुहोस् यो यसो गऱ्यौ भने चाहिँ म यो काम गर्छु, अब फेरि तपाईँको हालत अरू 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 जस्तो हुन्छ फेरि, हिजो अदालतमा भएन। त्यसैले यो काम नगरौँ, जब मैले आफ्नो स्वार्थ त्यागौँ देशको स्वार्थ गरौँ।
बालकृष्ण सर, अब यस्तो त कल्पना मात्रै हुने भयो। यस्तो अवस्थामा यस्ता लालाबालाहरूको कत्ल्याम गरेर भएको आन्दोलनमाथि पनि यस्तो खिच्चातानी छ। अब यो कहाँ पुग्छ, कहाँ पुग्नका लागि हो यो यात्रा भन्ने पनि एक खालको अनिश्चय जस्तो स्थिति पनि छ। तर अब सेनाको जिम्मेवारीमा, सेनाको काँधमा जिम्मेवारी आइपुगेको हुनाले सेना जवाबदेही छ, सचेत छ र उसले बडो महत्त्वपूर्ण भूमिकाका साथ यो यसलाई निकास दिन्छ भन्ने अपेक्षा सबैले राखिएको छ र नागरिकहरूले सेनाप्रति भरोसा पनि गरेका छन्। तर अब दलहरू के गर्छन् भन्ने अर्को जिज्ञासा छ, किन अब यिनीहरूको प्रतिकार गर्ने भन्ने तयारी पनि
अब यो दलहरू त होइन होइन, त्यो चाहिँ धान्न होइन, इमिडिएट होइन होइन, इमिडिएट यिनीहरूले सरकार बनेर तुरुन्त आयोग बनेर दुईवटा आयोग बन्नुपर्छ, एउटा यो आन्दोलन होइन, त्यो होइन, त्यो त त्यसको औषधि यिनीहरूले तुरुन्त तपाईँको एउटा यो घटनाको कसका गल्तीका कारणले यति धनजनको क्षति भयो त्यो एउटा आयोग बन्छ, एउटा नागरिक आयोग भ्रष्टाचारको छानबिन, भ्रष्टाचारबाट पट्टापट नेतालाई समाउँदै तपाईँको बयान गराउँदै गर्नुपर्छ।
अहिले स्ट्याटस हालिराखेका छन् एमालेका काङ्ग्रेसका नेताहरू। यो परिस्थितिकै प्रतिकार गर्ने, सभा गर्ने, आन्दोलन गर्ने भनिरहेछन् उनीहरू।
यतापट्टि ल्याएर कसका गल्तीका कारणले यत्रो मान्छे मर्ने भन्ने बित्तिकै यी लतालुत्तु दुला परिहाल्छन्। अब यिनीहरूको चाहिँ अहिले बल के बढ्यो भने अब यही संविधान अन्तर्गत भनेपछि त न मेरो सम्पत्ति छानबिन हुन्छ, न चाहिँ तपाईँको यो आन्दोलनमा मान्छे मरेको छानबिन हुँदैन। यिनीहरूले त चाहिँ के अरे मल्लिक आयोग पनि पचाएका हुन्, रायबाजी आयोग पनि पचाएका हुन्, क्षतिपूर्ति दिने 10 लाखका दरले बनाइदियो सिद्धिको, 10 लाख दिन्छौँ त भने राज्य आकोशको पैसा उनीहरूको त सुरक्षित छ उनीहरूको, हो हो त्यही हो।
शहीद घोषणा गरेर क्षतिपूर्ति दिन्छौँ भनिरहेको थिए, मरेकाहरूलाई हामी क्षतिपूर्ति दिन्छौँ भनेर उनीहरू त पुरा लासको दाम तोक्दै थिए उनीहरू।
तर त्यसले नेपालीको समस्या भएन।
त्यति सहज लिएका थिए, तर सहज भएन आज।
अब हेरौँ न त। तर मैले भने जब सेनामा ब्यारेकमा गएर मलाई प्रधानमन्त्री देऊ भन्दैछ भने प्रधानमन्त्रीको अधिकार केही समय सेनैले राख्ने नभए यी समस्या जम्मै भ्रष्टाचारका समस्या 50 जना मान्छेलाई थुनिदिने, यी तपाईँको यी मान्छे मार्नलाई आदेश दिनलाई 20 जना मान्छे थुनिदिने, अनि चाहिँ के हो भने यो संविधानलाई कोल्याप्स गरेर अर्को अन्तरिम संविधान बनाउने अथवा केही समय 47 सालको संविधान चल्छ। 47 सालको संविधान हुँदा त 11% आर्थिक वृद्धि दर थियो, त्यो 47 सालको संविधान हुँदा मन्त्रीलाई मुद्दा लाग्थ्यो।
तर त्यहाँ त राजा भन्ने कुरा पनि छ नि 47मा।
केही समय त सेनाले राजा सस्पेन्ड गरिदिन पनि सक्छ। र फेरि राजाको कुरो
अब राजा त जनताले मान्दैनन् नि अहिले नेपालीले।
सिक्किममा होइन, नमान्ने पनि होइन। मेरो त के मात्रै भन्यो भने अफगानिस्तानमा होइन होइन, राजाले अहिले सबभन्दा पपुलर नेपालमा राजा छन्,
राजाको आफ्नै भूमिका सकारात्मक छैन, होइन छन्, तर भूमिका उनको सकारात्मक छैन नि।
अहिले एकदम सकारात्मक छ, उनी चुप लाएर बसेका छन्। जनताले मलाई केही भूमिका दिन्छ भने म देश र जनताको पक्षमा काम गर्न तयार छु, उनको सधैँको भनाइ त्यही हो। अब एकछिनलाई भन्नुहोस्, सिक्किम हामीसित राजा नहुँदाखेरि सिक्किम देश विलय भयो, संविधान सभाले बेर। एकछिनलाई भोलि अहिले राजालाई एउटा केही स्पेस दिएर एउटा सामान्य भन्नुहोस् न, नोमिनल किङ भन्नुहोस् न, संवैधानिक राजा, त्यो जिम्मा दिएर भोलि यो समस्या समाधान भइसकेपछि राजाले गडबड गरे फेरि निकालिदिउँला नि त, राजा त निकाल्न पाइयो। देश गइसक्यो भने त फेरि ल्याउन सकिँदैन नि त, देश त ल्याउन सकिँदैन। त्यसैले केही समयको लागि उनी सुध्रिएछन्, सुध्रिए। अहिले हेर्दा त उनी विदेश पनि गएनन्, 16-17 जना मान्छे मार्दा सत देश चाहिँ तपाईँको छोडिदिए, ल सिङ्गापुर हुन्छ। अब मान्छेले राजा खोज्न थाले, अब ती जेनजी ग्रुपमा पनि त्यहाँभित्र राजावाला ल 47 सालको लागि राजा ल्याउनु पऱ्यो भन्ने पनि छन् अरे त्यहाँखेरि। भनेपछि त कमनबाट जेनजी ग्रुप बनाएर छ नि त। त्यसैले अब त्यो गर्दा त्यो पनि सोच्नु पऱ्यो सेनाका मान्छेले, र सेनाले दलवालालाई भन्नुभयो तपाईँहरूलाई नेपाली जनताले मौका दिएको होइन, तपाईँले गर्नुभयो त गर्नु भएन, यत्र चाहिँ धनजनको नोक्सान भयो, यत्रो व्याप्त भ्रष्टाचार भयो, सुरुङ सुरुङमा लगेर पैसा राख्नु हुँदो रहेछ भनेपछि त भन्नु पऱ्यो। अहिले तपाईँहरू केही समय पछाडि बस्नु, यो पहिलो ग्रेडका नेताहरू रिटायर हुनुहोस्, अब त यो ग्रेडका नेताले अब जनतालाई पत्याउँदैन। दोस्रो ग्रेड त आखिर जुन पार्टीमा लागे पनि मान्छे त हो नि। त्यसैले काङ्ग्रेसमा पनि 90% मान्छे ठिक छन्, एमालेमा पनि 90% मान्छे ठिक छन्, काङ्ग्रेस यो माओवादीमा पनि 90% मान्छे ठिक छन्। मान्छे खराब हुँदैन, साधन चाहिँ खराब हुन्छ। खराब साधनमा खराब मान्छेले गाडी आएको भने चाहिँ अनि त्यसले सडकमा मान्छे किचाउँछ। त्यसैले अहिले भएको चाहिँ गाडी पनि खराब छ, ड्राइभर पनि खराब छन्। अब गाडी पनि काम लागेन, ड्राइभर पनि काम लागेन, गाडी र ड्राइभर दुईले फेर्नु पर्यो। अहिले जनताको आन्दोलनको म्यान्डेट भनेको चाहिँ यो हो।
अब यो म्यान्डेटमा यही संविधानलाई कायम राख्दा या संसद यथावत राख्दाखेरि त त्यो ड्राइभर फेरिँदैन भन्ने त स्पष्टै छ नि होइन?
फेरिँदैन, फेरिँदैन, ड्राइभर पनि फेरिँदैन, गाडी पनि फेरिँदैन। उयो गाडी
तर अब संसद विघटन गर्दा सेनामाथि फेरि गम्भीर एउटा निरङ्कुशताको प्रश्न उठाएर सेनामाथि आलोचना गर्ने हुन् कि?
होइन, सेनाले राम्रो जनताको भावना बमोजिम नगरेको हो। त्यत्रा 19, 20, 21 जना मान्छेले साथ दत्त पाए, अब 400 मान्छे घाइते छन् अरे, त्यो मान्छेको चाहिँ भावना पुरा गर्नु परेन। सेनाले त विदेशी जसले प्रश्न उठ्छन्, यो कारण हो। जनताको अपेक्षा यिनीहरूले पुरा गरेनन्। अनि जुन जुन निकायमा आक्रमण गरौँ जनताले त्यही त्यही मान्छे राख्ने, राष्ट्रपति कार्यालय चाहिँ आगो लाउने, राष्ट्रपतिलाई सेनाले ब्यारेकमा राखेर शासक बनाएर अनि उसको आदेश मानेर सलोट गरेर हिँड्ने, त्यो आन्दोलनको भावना हो होइन। त्यसैले अहिले पत्ता लगाउने भनेको आन्दोलनको भावना हो, युवाको भावना।
अब ठिक छ, यो आन्दोलनको भावना पत्ता लगाउनु तपाईँले भन्नुभयो, संविधानबारे पनि सोच्नै पर्छ। अब त्यो कसरी जान्छ आगामी दिनमा हेरौँला। अन्तरिम सरकार बन्ने अब आज भरेसम्म भोलिसम्म बन्ला, सेनाले बलियो एक्सर्साइज गरिराखेको छ, चिन्ता पनि त्यति नै मान्छेहरूमा नागरिकहरूमा बढिराखेको छ। तर अब राष्ट्रपति के हुन्छन् त संसद विघटन गरिसकेपछि या संविधान अर्को गर्ने प्रसङ्गमा?
राष्ट्रपति जान्छन्, आक्रमण गरेर राष्ट्रपति कार्यालय डढाएपछि राष्ट्रपति रहे, जनताले के भने त?
तर अब राष्ट्रपति त ज्यान गए जाओस् बरु मलाई मार्नु, तर राजीनामा दिन्न भने भने भनेर किशोर नेपालहरू स्ट्याटस लेखिरहेको
अब त्यो त भोलि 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 त्यो त सेनाले सामाजिक सञ्जाल के अरे सेनाले अपदस्थ गर्नुपर्छ। त्यसो हो भने संसारमा धेरै देशमा त्यस्तो भएको छ। बुढा गोरुले गाई पनि बाली गर्नु नसक्ने अनि गाई पनि नछोड्ने, कि बाली गर कि गाई छोड, बाली गर्न त दिएको हो नि, गाई ब्यायो त ब्याएन, अनि बुढा गोरुले गाई छोडिदिनु पऱ्यो नि, बहर आउन दिनु परेन, गाई त बाली भएन भने त दुध दिँदैन। त्यसैले यो बुढा गोरुले गाई ओगट्ने काम नगरौँ। अब के चाहियो उहाँलाई यो मर्ने बेलामा? राष्ट्रपति जत्रो पद पाइसक्नुभयो, मैले अब नेपाली जनतासित माफ मागेर अनि गएर चाहिँ तपाईँको यो ऊ छ नि नारायणघाटबाट माथितिर देउघाट गएर बस्नुहोस्। अझ तपाईँलाई अझ पुगेको छैन, घर पनि डढाइदिएछन्, कार्यालय पनि डढाए, राम्रो गरे भए किन डढाए त जनताले? सार्वभौम सत्ता जनता त तिनै हुन्। त्यसैले यो कुरो पनि उहाँले पनि सोच्ने, देशी विदेशी शक्तिले पनि सोचौँ। र घरमा आगो लाएर, छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित हुँदैन। यो जेनजी अथवा यो प्रवृत्ति भन्नुहोस् न, यो प्रवृत्ति हो, यो प्रवृत्ति भोलि छिमेकी देशमा पनि गयो भने अहिले भारतीय सञ्चार माध्यममा अब जेनजी दिल्लीमा आउँछ भन्दैछन्। हेर्नुहोस् है, उसले पनि सोचोस्। अहिलेको बेलामा भूमिमा लोभ गर्ने होइन। सिङ्गापुर सानो देश छ नि, शक्तिशाली भयो नि, भारतले पनि भूमिमा चाहिँ लोभ नगरोस् है। दोस्रो विश्वयुद्ध पछाडि जाल जेल गरेर भूमि पाएको कमै उदाहरण छ। भारतले पनि यो काम नगरौँ। नेपाल, भारत र चीन हामी जम्मै अमेरिका जम्मैलाई कन्भिन्स गर्नुपर्छ। कन्भिन्स गर्दा त जम्मै समस्याको समाधान निस्किन्छ।
छ। त्यो सेना बाहेक अरूले त्यो भूमिका कूटनीति, त्यो कूटनीति निर्वाह गर्न सक्ने स्थिति छ?
त्यहीले कोही कसैलाई मान्दै मानेन नि त। राष्ट्रपतिलाई माने भए किन सेनाको ब्यारेक चाहिँ आक्रमण गरे नि त जनताले? राष्ट्रपति कार्यालय त आक्रमण गरौँ, राष्ट्रपति घर पनि आक्रमण गरौँ, राम्रो गरेर गरेको हो त होइन नि। भनेपछि उनले त्यतिखेरै उनले पद छोड्नु पर्थ्यो। मलाई जनताले आक्रमण गरो है, मेरा काममा जनता असन्तुष्ट रहेछ, मान्नु पऱ्यो नि जनताको कुरो त।
अब के भन्न चाहनुहुन्छ, अब सेनाका अगाडि कस्ता खालके चुनौतीहरू छन् र नागरिकको अहिलेको भूमिका कस्तो हुनुपर्छ तपाईँको?
अहिले पहिलो नागरिक हो एकता कायम गरौँ। पहिलो यो देश रह्यो भने मात्रै हामी जम्मै नेपाली हुन्छौँ। देश रहेन भने प्यालेस्टाइनीको उदाहरण हेर्नुभएको छ तपाईँले, त्यो हाम्रो हालत हाम्रो हुन्छ। देश गएपछि सिक्किम आउँदैन, सदाका लागि गयो। देश राख्ने काम गरौँ।
कसैलाई गलत काम गर्नेले ए पालो पाउने यो बुढा गोरुले गाई ओगट्ने काम नगरौँ, साधन खराब भएपछि साधन फेरौँ, मेरो गोरुको 12 टक्का नभनौँ, राम्रो परिणाम आउने दिउँ न त। आखिर नेपालीले नै चलाउने हो नि। सुशीला कार्की भए पनि नेपाली, बालेन भए पनि नेपाली, हर्क साम्पाङ भए पनि नेपाली, कुलमान भए पनि नेपाली। अहिले यी राजनीतिक पार्टीले पनि यत्रो नेपाली जनताले हामीहरूलाई मौका दिँदा पनि हामीहरूले केही गर्न नसकेपछि केही समय हामी प्रतीक्षा गर्छौँ, बरु हाम्रो धन सम्पत्ति चाहिँ नबिगार्देऊ, हाम्रो ज्यान मैले केही नै अपराध गरेको छ भने कानुन बमोजिम सजाय हुन्छ, तर के हो भने हाम्रो जीव ज्यान नगर्देऊ भनेर सरकारसित अथवा सेनासित सम्झौता गर्न सक्छ। अब यसैले जम्मैले मेरो गोरुको 12 टक्का हो भने देश नरहन सक्छ है। देश तुत्तु बाटोमा जाँदैछ। हरेकले आफ्नो जिम्मेवारी सम्झेर मैले गरेका काम ठिक हो कि बेठिक हुन् भन्ने हेरेर गरौँ भने आउँदो इतिहासले त्यसलाई माफ दिन्छ। होइन मेरो गोरुको 12 टक्का भनेर भोलि आखिर जनताले मूल्याङ्कन त गर्दो रहेछ नि त। अहिले हेर्नुहोस् त यी जम्मैका विदण्डा हेर्दा मूल्याङ्कन त गरौँ, न्याय त गरौँ। तपाईँले गलत काम गरेका कारणले तपाईँको सिस्टमले खडा गरे न्यायले न्याय गरेन, हामीहरूले खडा गरे न्याय गऱ्यौँ भनेर जम्मै जनताले आन्दोलनबाट न्याय गरे। त्यसतर्फ अब नजाउँ, अब कानुनी शासन बहाल गरौँ। र अहिलेको परिस्थिति तपाईँको यो जेनजी अथवा आन्दोलनकारीले आन्दोलनमा व्यक्त गरेको भावना बमोजिम काम गर्दा यो संविधान र यी प्रणाली, यी नेतालाई जनताले स्वीकार गरेन, त्यसभन्दा बाहिर जानुपर्छ।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।